नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपालपोस्टडेली.कमको यो विशेष कुराकानीमा। र आजको विशेष कुराकानीमा हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट समानुपातिक तर्फ अहिले सांसद हुनुभएको ओमप्रकाश शर्माज्यू हामीसँग हुनुहुन्छ। सर्वप्रथम ओमप्रकाशजीलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
ओमप्रकाशजी, यहाँलाई सांसद हुनुभएकोमा पहिला पनि यहाँ समानुपातिक तर्फबाटै सभासद हुनुभएको थियो र संविधान लेखन प्रक्रियामा यहाँको महत्त्वपूर्ण भूमिका रह्यो र अहिले फेरि एकचोटि सांसद हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद।
अब वीरगञ्जमा एउटा वीरगञ्जलाई राजधानी बनाउने भन्दै आन्दोलन चलाइराख्नु भएको छ। नेपाली काङ्ग्रेसको पनि यसमा अहम भूमिकाको छ। अझ भनौँ हामी नेपाली काङ्ग्रेसले नै यसलाई नेतृत्व गर्दै अगाडि बढिरहेको छ। के लाग्छ यहाँलाई, यो राजधानी जुन वीरगञ्जलाई राजधानी बनाउने आन्दोलन छ, यसको औचित्य छ कि?
अब हेर्नुहोस्, राजधानी कहाँ हुनुपर्छ भन्ने एउटा क्राइटेरिया हुन्छ। त्यो क्राइटेरियामा वीरगञ्ज फिट पर्छ कि पर्दैन भन्ने कुरा पहिला हाम्रा राज्य नेताहरू, पत्रकार मित्रहरू र 2 नम्बर प्रदेशका जनताहरूले पनि सोच्नुपर्छ। क्राइटेरियामा मिट छैन भने कसैले बोल्न पनि हुँदैन। जनकपुर राजधानी हुनु हुँदैन भन्नेमा मेरो त्यति व्याख्या चाहिँ छैन। मेरो व्याख्या के छ भने वीरगञ्ज राजधानी किन नहुनु पर्ने हो त्यसको एउटा पनि कारण चाहिँ बताइदिनु पर्यो भनेर मैले बारम्बार सोध्दै आएको छु र यो आन्दोलनमा म सक्रिय रूपमा पनि सहभागी छु। किन छु भने धेरै स्टेटहरूमा आफ्नो आफ्नो तरिकाको राजधानी छ। अहिलेका हाम्रा राज्य नेताहरूले विभिन्न पार्टीका, एउटा पार्टीका छैनन्, विभिन्न पार्टीका नेताहरूसँग हाम्रो सल्लाह हुँदाखेरि 2 नम्बर प्रदेशको मध्य भाग भनेको जनकपुर पर्छ, त्यही भएर जनकपुरलाई हामीले राजधानी बनाएका छौँ भन्ने कुरा गर्नुहुन्छ। म तपाईँकै माध्यमबाट सोध्न चाहन्छु, क्राइटेरिया भनेको देशको नीति नियम भनेको देशको एउटै हुनुपर्छ, फरक फरक पृथक पृथक हुनु हुँदैन। 1 नम्बर क्षेत्रको राजधानी विराटनगर हामीले रोजेका छौँ। विराटनगरको राजधानी मध्यमा छ, छैन नि? 3 नम्बरको राजधानी मध्यमा छ। रसुवा र नुवाकोटको मान्छेलाई हामीलाई हेटौँडा आउनुपर्छ भन्ने त्यो छ। भनेपछि 1 नम्बर र 3 नम्बर या अरू 4-5 जुन भनौँ न, त्यसको राजधानी बनाउने ऐन भनौँ, नियम भनौँ, कानुन भनौँ, सोचाइ भनौँ, त्यो पृथक छ र 2 नम्बरको लागि पृथक छ भन्ने मेरो कुरा। र बनाउनै हो भने वीरगञ्ज किन बनाउने? मेरो क्राइटेरिया के छ भने मैले भन्न खोजेको चाहिँ राजधानी भनेको 2 वर्ष, 5 वर्ष, 10 वर्षको लागि हुँदैन, सयौँ वर्षको लागि राजधानी बन्ने हो। जहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ, जहाँ फास्ट ट्र्याक बन्छ, जहाँ पब्लिकले सेन्ट्रलको राजधानीसँग नजदिक हुनुपर्छ भन्ने त्यहाँ हो भन्ने मैले वीरगञ्जमै बन्नुपर्छ भन्ने मेरो अडान छैन। तर वीरगञ्जै किन नहोस् भन्न सोध्नलाई मेरो अधिकार त छ नि, किन नहोस्? यहाँ शिक्षामा हामी 8वटा जिल्लामा सबभन्दा प्रथममा आउँछौँ, स्वास्थ्यमा हामीहरू प्रथममा आउँछौँ, यहाँ रहन सहन भोलि बाहिर विदेशबाट आउने डेलिगेट्सहरूको लागि यहाँ प्रथममा आउँछौँ, देशको राजस्व बुझाउनेदेखि लिएर कर बुझाउनेदेखि लिएर हामी प्रथममा आउँछौँ, देशकै ट्रेड एन्ड ट्रान्जिट यहाँको 70% यहाँबाट कार्गो जाने गरेको हुनाले वीरगञ्ज किन नहुनुपर्ने, एउटा मध्य भागमा नभएको हुनाले नहुनुपर्ने। तर यो कुरालाई मैले मानेको छैन। मैले के मानेको छु भने वीरगञ्ज अहिलेसम्म राजधानी नहुनुपर्नेमा एउटै प्रमुख कारण के छ भने यो प्रदेशका शीर्ष नेताहरू बागमती उताका परेका हुनाले राजधानी पनि बागमती उता गएको भन्ने मेरो धारणा छ।
तर अब राज्यले त के भनेको छ भने यो प्रदेश सभाले नै गर्ने निर्णय हो। भोलिको दिनमा, अहिले त अस्थायी हो, बैठकको लागि मात्रै हो, भोलिको दिनमा यदि प्रदेश नम्बर 2 का राज्यसभाका सभासदहरूले चाह्यो भने त, सांसदहरूले चाह्यो भने त वीरगञ्ज नै राजधानी हुन सक्छ या जनकपुर अथवा अर्को नयाँ सिटीको पनि अवधारणा लिएर आउन सक्छ नि त।
यो डिप्लोमेटिक आन्सर हो। उहाँले बहुमतबाट लेख्नुहोस् न कि बहुमतबाट पास गरेर तपाईँ लग्न सक्नुहुन्छ। अस्थायी राजधानीबाट थायी राजधानी परिणत गर्नलाई 2/3 चाहियो। अहिले 2/3बाट त संविधान संशोधन गर्न गाह्रो भइरहेको छ। मधेसी दलले या अरू मधेसवादीहरू चाहे हाम्रा जस्ता मान्छेहरूले पनि मधेसका धेरै मागहरूलाई हामीले सम्बोधन नभएको कारणले हामी आन्दोलनरत छौँ नि। तर त्यो आन्दोलनरत भएको कारणले त्यो संविधान संशोधन गर्न त 2/3 गर्नु पर्यो।
दुई तिहाई अब नभइकन त संविधान संशोधन हुँदैन। त्यस्तै हो यो राजधानी पनि त्यही संविधान संशोधनकै प्रक्रिया। जबसम्म सर्वसम्मत हुँदैन, जबसम्म दुई तिहाई बहुमत हुँदैन, तबसम्म राजधानीको पनि उसो हुँदैन, तबसम्म अस्थायी 10 वर्ष होस् या 20 वर्ष होस् त्यही रहन्छ भन्ने एउटा धारणा छ।
अब अर्को च्याप्टर, अब जस्तै कि खासमा वीरगञ्जलाई राजधानी बनाउनु पर्ने भन्दै कमिटमेन्टमा बारा पर्सा र रौतहटका सांसदहरू, अझ भनौँ प्रदेश सभाका सांसदहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो। तर तपाईँहरूको आन्दोलनमा उहाँहरूको उपस्थिति नै छैन, या अझ भनौँ भने यो आन्दोलनको कुनै औचित्य नै छैन भने यहीँकै पर्सा जिल्लाकै तपाईँको सांसदहरूले भनेको टीका टिप्पणीहरू गरेको कुराहरू छ, यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, बारा पर्सा रौतहटका सांसदहरू विधायकहरू किन यो आन्दोलनमा सहयोग भएनन्, किन आउन सकेनन् भन्ने उनीहरूको बाध्यता छ। मैले अघि पनि तपाईँलाई बिन्ती के गरेँ भने मधेस यो 2 नम्बर प्रदेशका शीर्ष नेताहरू बागमती उताका छन्। शीर्ष नेता भने पार्टी अध्यक्ष, पार्टी सचिव, महासचिव, उपाध्यक्षहरू बागमती वाराका छन्। उहाँहरूको स्वास्थ्य भयो, उहाँले जनकपुर राख्नुभयो। त्यही उहाँलाई भएर अरू केही होला या उहाँको अहिले केही दिन हेरौँ भनेर उहाँले वाच गर्नुभएको होला। र अर्को कुरा तपाईँले सोध्नुभयो, यो राजधानीको औचित्य छैन भन्ने कुरा तपाईँले जुन गर्नुभयो, मलाई लाग्छ देशमा गणतन्त्रको पनि जुन बेला आवाज उठेको थियो नि, त्यो बेला 2 जना 4 जना मात्र उठेको थियो। त्यो बेला पनि मान्छेहरूले भने बौला हो, यो देशमा राजतन्त्र बाहेक कसैले आन्दोलन गर्न सक्दैन, यो देशमा गणतन्त्र आउन सक्दैन, राजतन्त्रको विकल्प छैन भन्ने कुरा त भएको थियो नि। तर आज 240 वर्ष भएपछि या 2015-17 को आन्दोलनपछि भनौँ या 46 को आन्दोलनपछि भनौँ या 64 को जनआन्दोलनपछि भनौँ, त्यो इस्यु जिन्दा थियो, डेमोक्रेसीको इस्यु जिन्दा थियो। त्यो इस्यु जिन्दा भएको हुनाले आज हामी गणतन्त्रमा बाँचिराखेका छौँ। त्यही भएर राजनीतिकमा कुनै पनि इस्यु, कुनै पनि आन्दोलन त्यो नौटङ्की पनि हुँदैन र त्यसको मागको औचित्य पनि हुँदैन भन्ने कुरा गलत हो। त्यो औचित्य छ। औचित्य नभएको भए आज 500 जना छ, 1000 जना छ त लागेको छ नि, औचित्य भएर नै लागेको हो, औचित्य नभएको त लाग्दैन थियो। हो, यसले जुन रूपमा रफ्तार पाउनु पर्ने हो, जुन तरिकाले यो आन्दोलन बृहत हुनुपर्ने हो, त्यो भएको छैन। समयअनुसार त्यो पनि हुन्छ।
अब जस्तै कि वीरगञ्ज एउटा मैले सुन्ने गरेको छु भन्ने टिका टिप्पणी पनि हुने गरेको छ। वीरगञ्ज एउटा भौगोलिक हिसाबले नै यो ठाउँमा परेको कारणले नै गर्दा वीरगञ्जलाई इकोनोमिकल राजधानी भनिएको छ। राज्यको तर्फबाट वीरगञ्जमा त्यस्तो ठुलो प्याकेज या वीरगञ्जलाई अझ यो अब नयाँ सङ्घीय राज्यमा पनि वीरगञ्जलाई इकोनोमिकल राजधानी बनाएर अगाडि लानुपर्छ भने पोलिटिकल पार्टीहरूको कस्तो कमिटमेन्ट यहाँहरू चाहनुहुन्छ? यहाँ उद्योग वाणिज्य सङ्घको पनि अध्यक्ष हुनुहुन्छ र अहिले सांसद पनि हुनुहुन्छ। सबै पोलिटिकल पार्टीहरूको, सरकारमा हुने पोलिटिकल पार्टीहरूको पनि, र यहाँ भोलिको दिनमा नेपाली काङ्ग्रेस विपक्षी पार्टी पनि हुन्छ, विपक्षीहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। कस्तो कमिटमेन्ट चाहनुहुन्छ यहाँहरू?
यसमा हामीले विगतमा 16 वर्षदेखि या 20 वर्षदेखि हामीले वीरगञ्जका डेभलपमेन्टको लागि ग्रेटर वीरगञ्जको धारणा हामीले धेरै इस्युहरू उठायौँ। फास्ट ट्र्याकका कुरा गऱ्यौँ, त्यसपछि अन्तर्राष्ट्रिय एयरपोर्टका कुरा गऱ्यौँ, 6 लेनका कुरा गऱ्यौँ, पेट्रोलियम पाइपलाइनका कुरा गऱ्यौँ, सिमरामा नाइट भिजन ल्यान्डिङका कुराहरू गऱ्यौँ। यावत कुराहरू हामीले वीरगञ्ज उद्योग वाणिज्य सङ्घले उठाउँदै आएको छ। तर राज्यबाट हामीले हमेसा उपेक्षित कार्यक्रम पायौँ। हाम्रो देशमा के छ भने, यो भन्न मलाई कहीँ पनि अतु छैन, जुनसुकै पार्टी आए पनि जुन बजेटिङ हुन्छ नि, त्यो बजेटिङ र अर्थको बजेटिङ जुन गरिन्छ त्यो राजनीतिकबाट अलिकता प्रभावित भएर या पूर्वाग्रही भएर मात्र त्यो बजेटिङ हुने गरेको छ। मैले कतिचोटि यो कुरा भने, तपाईँ कुरा मान्नुहुन्छ कि नेपालको 60 देखि 70% कार्गो वीरगञ्जबाट जान्छ? सबभन्दा पहिला 6 लेन त यहाँबाट काठमाडौँसम्म बन्नुपर्ने नि, बनेन नि। अहिले भर्खर तपाईँको परवानीपुरबाट पथलैया बन्दैछ। दिनको 1000-1500 गाडी, कन्टेनर, ट्याङ्कर यहाँबाट जान्छ, पेट्रोलियम कन्टेनरहरू जान्छ। बाटो साँघुरो भयो, एक्सिडेन्ट हुन्छ, तर बन्यो कहाँ? धनगढी बन्यो, विराटनगरतिर बन्यो, तपाईँको बुटवलतिर बन्यो। उता बन्नु पर्दैन भन्ने फेरि मेरो धारणा होइन, भन्नु त सबै ठाउँ पर्छ। प्रायोरिटी पहिले कसले पाउनु पर्ने हो, अरबौँ रुपियाँ वर्षको 4 अरब 5 अरब रुपियाँ हामीले पेट्रोलियम ढुवानी र चोरीमा हामी तिरिराखेका छौँ। नेपाल सरकारलाई 15 वर्षदेखि हामी भन्दै आएका छौँ, रक्सोलदेखि अम्लेगञ्जको पेट्रोलियम पाइपलाइन हामीले गर्यो भने एक वर्षको ढुवानी खर्च र चुहावटबाट हामी त्यो बनाउन सकिन्छ, तर राज्यले बनाइदिएन। सबैभन्दा बढी ट्रान्सपोर्टेसन यहाँबाट छ, यहाँबाट हाम्रो 6 लेन तपाईँको भने, अनि त्यो फास्ट्यागको पनि कुरा राज्यको प्रायोरिटीमै नै परेन कि वीरगञ्ज। मान्छेले भन्ने गरेछ कि दुध दुने गाईलाई सबैले माया गर्छ, यहाँ उल्टो छ, दुध दुने गाईलाई नै एट्याक गरिएको छ, मारिएको छ। राज्यले यहाँ मधेस आन्दोलन पछिको भूमिका यो वीरगञ्जलाई कसरी पलायन गरेर बुटवल भैरवातिर लग्ने या अरू यावत कुरा बजेट नदिएपछि यावत कुराहरू छन्। यो अब राज्यसँग हामीले पटक पटक माग गरे तापनि यता ध्यान छैन। मैले अब आउने राज्यसभा राज्य प्रदेशको जुन हाम्रो बैठक हुन्छ र सेन्ट्रल लेभलमा पनि भन्छु भने यहाँ तपाईँले जति गर्नुहुन्छ नि झन् फ्लोरिस हुन्छ। एउटा सानो उदाहरण तपाईँलाई म भन्छु। देशभरिमा लोड सेडिङ मुक्तको कार्यक्रम हाम्रो तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माजीले गर्नुभयो। उहाँले फर्स्टमा काठमाडौँ गर्नुभयो, त्यसपछि पोखरा गर्नुभयो। उहाँको कमिटमेन्ट थियो वीरगञ्ज गर्ने भनेर, उहाँले गर्नु भएन। हामीले उहाँलाई उदाहरण के दिएका थियौँ भने काठमाडौँ राजधानी हो, फर्स्ट प्रायोरिटी काठमाडौँमा आउनुपर्छ, किनभने त्यहाँ विदेशी मान्छेहरू आउँछन्, त्यो गर्छ। त्यसपछि हरेक अनुसारले वीरगञ्ज नपरे पनि औद्योगिक कोरिडोर तपाईँको लोड सेडिङ मुक्त हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। एउटा घरले 2 घन्टा लोड सेडिङमा बस्यो भने त्यति फरक पर्दैन, किनभने तर देशकै औद्योगिक नगरीमा तपाईँले कन्टिन्युस लोड सेडिङ मुक्त गर्नुभयो भने तपाईँको उत्पादन बढ्छ, उत्पादन बढ्यो भने राजस्व बढ्छ, राजस्व बढ्यो भने अझ उद्योगहरू आउँछ, तपाईँको बेरोजगारी समस्या हट्छ भन्दा एउटा कारणले तपाईँको 10वटा कारण बढ्न सक्छ भन्ने यावत कुरा गर्दाखेरि नि पोलिटिकलाइज गरेर उहाँले पोखरा गर्नुभयो, त्यसपछि बुटवलतिर गर्नुभयो, गर्नु भएन। त्यसपछि हामी बाध्य भएर या नेपाल सरकारकै सहयोगमा हामीले भारतीय राजदूतावाससँग मिलेर मुजफ्फरपुरको लाइनबाट आज वीरगञ्ज लोड सेडिङ मुक्त छ। त्यो पनि वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अथवा प्रयास र वीरगञ्जको कन्सुलेट र त्यसपछि हाम्रो नेपाल सरकारको प्रयासले मुक्त भएको छ।
अब भनेपछि नयाँ सरकार बन्दैछ अहिले, अब कम्युनिस्ट सरकार बन्ने पक्का नै छ। नेपाली काङ्ग्रेस, अब तपाईँहरू प्रजातान्त्रिक धारको पनि हुनुहुन्छ, विपक्षीमा बस्नुहुन्छ। भोलिको दिनमा कतिपय उद्योगी व्यवसायीहरू अहिले त्रसित पनि छन् लगानी गर्नको लागि। भोलिको दिनमा सरकारको अर्थनीति कस्तो हुन्छ? अब जस्तै कि नेपाल कम्युनिस्टहरूको अर्थनीति वितरणमुखी अर्थनीति भइदियो भने व्यापारीहरू अझ लगानी गर्न डराउँछन् कि भनाइहरू पनि छन्। अब बन्ने जुन कम्युनिस्ट सरकार छ उनीहरूको अर्थनीति कस्तो चाहनुहुन्छ यहाँ?
हेर्नुहोस्, कुनै पनि देशको डेभलपमेन्टको लागि उद्योगपति र औद्योगिक मान्छे चाहिन्छ। तपाईँलाई व्यापार गर्न राजस्व चाहिएको छ, काम गर्न चाहिएको छ। आजको दिन आकाश खुल्ला छ, आकाश खुल्ला छ, व्यापारीहरू पनि खुल्ला छन्। व्यापारीहरू आज तपाईँले उहाँलाई उद्योग गर्ने, व्यापार गर्ने वातावरण दिन सक्नुहुन्न भने उहाँहरू बिचमा जसरी पलायन भए त्यसरी पलायन भएर जान्छ। राज्यले सोच्ने हो, मैले कुन तरिकाको काम गरेपछि, कुन तरिकाको व्यापारीलाई सहुलियत दिएपछि यो देशमा विदेशबाट आउँछन्। हाम्रो छिमेकी राष्ट्र भारतबाट नरेन्द्र मोदी यो 4 वर्षको दरमियान, 4 वर्ष पुगेको पनि छैन, मलाई लाग्छ कमसेकम 70-75वटा देशको भिजिट गर्नुभयो एफडिआई ल्याउनलाई। उहाँ जस्तो कन्ट्रीले जब यसको अब अर्थनीति त्यति ठुलो छ, उहाँले त्यसपछि पनि ल्याइराख्नुपर्छ भने त्यससँग हामीले सिख लिनुपर्ने हो कि हाम्रो उद्योगबाट औद्योगिक पलायन हुने कि विदेशबाट पनि औद्योगिकहरू आएर यहाँ रोजगार बढाउने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ,
भनेपछि यस्तो अर्थनीति ल्याउनु पर्यो सरकारले।
ल्याउनुपर्छ। त्यो डेमोक्रेट होस् या वामपन्थी गठबन्धन होस्, राज्यमा व्यापारी भएन, उद्योग भएन भने राज्य पनि चल्न सक्दैन भन्ने मेरो धारणा।
अब जस्तै कि वीरगञ्जको अहिले भर्खरै अब वीरगञ्जका सिमेन्ट कारखानाहरू धराशायी भइरहेको अवस्था छ। विशाखापट्टनम बन्दरगाहमा नेपाली प्रतिनिधि मण्डल त्यहाँ नहुँदाखेरि व्यापारीहरूलाई समस्या भइरहेको छ। यहाँहरू पहिलादेखि पनि पहल गरिरहनु भएको छ। त्यहाँ नेपाली दूतावासको एउटा त्यहाँ टिम भयो भने अझ काम गर्न यहाँहरूलाई सजिलो हुन्छ। त्यतातिर पनि राज्यले राम्ररी पहल नगरिरहेको अवस्था छ, के भन्नुहुन्छ?
2012 सालमा नै भारतीय सरकारले क्लिङ्कर अब हामी कहाँ डम्पिङ गर्न पाउनुहुन्न, तपाईँले आफ्नो अरू ठाउँमा व्यवस्था हेर्नुपर्ने। उद्योग त हाम्रो पनि चलिराखेको छ, उद्योगको व्यवस्थापन कच्चा मालको हामीले नै गर्ने हो। हामी त तीनतिरबाट मारमा छौँ। एउटा मार के छ भने रक्सौलमा जुन जग्गामा हामी डम्पिङ गरिराखेका छौँ माल, क्लिङ्कर जुन डम्पिङ गरिरहेका छौँ, त्यसको तपाईँलाई ज्ञात छ कि छैन, 6 घन्टासम्मको छुट, 6 घन्टापछि डबल पेनल्टी, ट्रिपल पेनल्टी गरेर हामीलाई पेनल्टी लाग्ने गरेका छ। भनेपछि हामीले पेनल्टी पनि बढी तिरिराखेका छौँ अनि एउटा आन्दोलनकारीलाई पनि भइरहेछ हाम्रो मान्छेले मार्यो। अब नेपाल सरकारलाई चाहिएको छ भने सहरभन्दा अलिकता टाढा जहाँ बस्ती नभएको 40-50 बिघा जग्गा राखेर रेलवे ट्र्याक त्यहाँसम्म पुगायो भने त्यो कच्चा मालको जुन लोडिङ अनलोडिङबाट नै तपाईँलाई पैसा पाउँछ भन्ने यो सोच्नुपर्ने राज्यले हो न। अब जस्तो भारतले बन्द गरिदियो सारा उद्योग, अर्बौँ रुपियाँ त तपाईँको खतम हुने भयो नि, उद्योगहरू बन्द हुने भयो, धेरै हजारौँ हजार मान्छेहरू बेरोजगार हुने।
उपभोक्ताहरू पनि मारमा पर्ने भयो।
र अहिले उपभोक्ताहरू त्यसैको कारणले 100 रुपियाँ 125 रुपियाँ बोराको दाम पनि बढ्यो सिमेन्टीको बोराको। भनेपछि हाम्रो नेपालमा अन्तमा हेफाजात तरिकाले एकदमै निर्णय गर्ने बानी छ अनि सुतिराखेको हुन्छ। यो कुरामा म कन्टिन्युस सचिवहरू सबैसँग कन्सल्टमा छु। अहिले उहाँहरूले पनि मनन गर्नुभयो कि हो हामीले यसको व्यवस्थापन नेपालमै गर्नुपर्छ। उहाँले साइट खोजिराख्नु भएको छ, 3-4वटा साइट खोज्नु भएको छ, तर यावत प्रक्रिया गर्नलाई लगभग लगभग 1 वर्ष चाहिन्छ। म तपाईँकै मार्फत नेपाल सरकारलाई पनि रिक्वेस्ट के गर्छु भने त्यो 1 वर्ष लाग्ने पिरियड त छँदैछ, तपाईँ आफ्नै बनाउनुहोस्, तर त्यही बिचमा नेपालको विदेश मन्त्री या अरू मन्त्रीले भारतसँग रिक्वेस्ट गरेर हामीलाई 1 वर्षको लागि अझ समय पाऊँ, यो उद्योग बन्द नगरौँ, 1 वर्षपछि हामी आफ्नो सिफ्टिङ गर्छौँ। मैले के भने समुद्रभित्र गएर मान्छेले काम गर्छ भने, रेलवे चलाउन सक्छ भने यो क्लिङ्करको व्यवस्थापन नेपालले भारतले गर्न सक्दैन भन्ने छैन नि। त्यस्तै ठुला ठुला सेड बनाउन सक्छ कि बाहिर पोल्युसन नहोस् भन्ने बनाउन सकिन्छ नि। तर त्यसको लागि हामीले सोच र टाइम दिएर हामीले त्यसलाई प्रायोरिटीमा राखेर काम गर्नुपर्छ भन्ने मेरो धारणा छ।
अब अन्तमा ओम प्रकाशजी, सरकार गठनको कुरा हामी जोड्न चाहन्छौँ। सरकार गठनमा अहिले ढिलाइ भइरहेको छ। वाम पार्टीहरू आफ्नो पार्टी एकता गर्नैमै व्यस्त छ। सरकार गठनको कुराहरू उनीहरू अहिले ल्याउनै सकिरहेको छैन। अब सरकार गठनमा ढिलाइ भयो भने दोषी अब कसले लिने? निर्वाचन आयोगले लिने, नेपाली काङ्ग्रेसले अहिले काम चलाउ सरकारलाई नेतृत्व गरिरहेको छ, नेपाली काङ्ग्रेसले लिने या वाम गठबन्धनले लिने, के भन्नुहुन्छ?
अनि यसमा दोष भन्दा पनि अब हाम्रो संविधानमा जुन व्याख्या भएको छ, 3 महिना हुन लागिसक्यो हाम्रो इलेक्सन भएको, संविधानमा अगर हाम्रा केही त्रुटि नभइदिएका भए जितेका उम्मेदवारहरू, बन्ने मन्त्रीहरू र प्रधानमन्त्रीहरू त यसै त छोड्दैन थिए। कहीँ न कहीँ हाम्रो संविधान हामी अहिले के छौँ भने स्टार्टिङ फेजमा छौँ। धेरै संविधानका समस्याहरू, त्रुटिहरू प्र्याक्टिसमा जाँदा जाँदा सच्याउने गरिन्छ। मलाई लाग्छ त्यही त्रुटिले गर्दाखेरि 3 महिना ढिलो भएको। यसमा वाम गठबन्धनलाई दिने, तत्काल सरकारलाई दिने या आउने सरकारलाई दिने भन्दा पनि त्यो संविधान या निर्वाचन आयोगलाई दिने भन्दा पनि यो प्र्याक्टिसमा आउँदा आउँदा अहिले भर्खर हामीलाई त्यो स्टार्टिङ प्रथम फेजमा छ।
अब जस्तै कि समानुपातिक तर्फको कुराहरू पनि टुङ्गी हालिसकेपछि अब छिटोभन्दा छिटो वाम गठबन्धनले सरकार बनाउनेतिर पनि उहाँहरू छलफलमा जानुपर्ने हो। तर अहिले दुवै वाम पार्टीले पार्टी एकता बाहेक सरकार गठनको विषयमा उहाँहरू अहिले कुनै छलफल नै चलाउनु भएको छैन। भनेपछि सरकार गठनमा अझ ढिलाइ हुन सक्ने सम्भावनाहरू छ।
त्यो प्र्याक्टिकल समस्या त्यो दुईटा पार्टीको हो, वाम गठबन्धनको। तर मलाई के लाग्छ भने फागुन 10 गतेसम्म नेपाल सरकारमा नयाँ सरकार आइहाल्छ भन्ने, नयाँ नेतृत्व आउँछ भन्ने मलाई विश्वास छ। आज तपाईँको 10 दिन बाँकी छ, यो 10 दिनमा सबै कुराहरू मिल्छन् र 10 गतेसम्म नयाँ सरकार आउँछ भन्ने, अब 1-2 दिन तलमाथि होला त्यो अर्को कुरा, तर 10 देखि 15 गतेको बिचमा नयाँ सरकार आउँछ।
ओम प्रकाशजी, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो। अन्तमा केही भन्न चाहनुहुन्छ पर्सेली जनताको लागि? अब पर्सा जनताको यहाँ जनप्रतिनिधि पनि भएको नाताले केही भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त तपाईँलाई म मेरो तर्फबाट धन्यवाद दिन्छु कि तपाईँको मार्फतबाट मैले पनि आफ्ना मनका कुरा तपाईँ मार्फत राख्न पाएँ, जनसमुदायमा राख्न पाएँ। म यत्तिकै भन्न चाहन्छु हाम्रा नेताहरूलाई, सेन्ट्रल लेभलका नेताहरूलाई के भन्न चाहन्छु भने आफ्नो क्षेत्रीय नेता नबनेर, आफ्नो कन्स्टिट्युन्सीको नेता नभएर देशको नेता बनेर देशमा कहाँ प्रायोरिटी छ, कहाँ डेभलपमेन्ट गरेर देशलाई डबल फाइदा हुन्छ, कहाँ लगानी गरेर फाइदा हुन्छ, त्यो सोच्यो भने हामी जुन स्तरको वृद्धि रेट खोजेका छौँ त्योभन्दा डबल पनि हुन सक्छ भन्ने छ। यसमा हामीले अब प्राय नेताहरूलाई के सोचे देखाएको छु भने यो मेरो कन्स्टिट्युन्सी, यो मेरो क्षेत्र, यो मेरो एरिया, त्योभन्दा अब हामी बाहिर जाउँ। भारतमा हामीले मोदीजी गुजरातको हुनुहुन्छ, युपीबाट जित्नुहुन्छ, सोनिया गान्धी युपीको हुनुहुन्छ, बेलारीबाट जित्नुहुन्छ। आउने दिनमा हाम्रा नेताहरू पनि यो क्षेत्र छोडेर अर्को क्षेत्रमा चुनाव लड्ने गयो भने राष्ट्रियता आउँछ, राष्ट्रको बारेमा सोचिन्छ भन्ने धारणा छ। अब हामी क्षेत्रबाट देशतिर लागौँ र आशा गर्छौँ आउने सरकारले औद्योगिक व्यापारीहरूको लागि राम्रो सोच्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ र हाम्रा कुराहरू पनि सुन्नुहुन्छ भन्ने का साथमा आफ्ना शब्द यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा दर्शक महानुभावहरूको लागि पनि हामीलाई यहाँसम्म सुनिदिनु भयो र पक्कै पनि नेपाल पोस्ट डेलीले अझ पनि यस्तै गतिविधिमा चर्चा परिचर्चा हामी गरि नै रहन्छौँ र निरन्तर तपाईँ हामीसँगै रहनुहोला। धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरा पर्सन सन्तोषजीलाई पनि धेरै धेरै म धन्यवाद दिन्छु। नमस्ते।